छ एउटा राज त होइन?
जनता जान्न चाहन्छन् होइन। यति राम्ररी मलाई ऋषि सरले बनाउनु भएको धेरै माया गरेर होइन।
कसरी कार्यक्रमका विषयमा श्रीमान श्रीमती बीच सल्लाह हुन्छ?
म आफै टेलिभिजनमा हुन्छु बिहानदेखि बेलुकासम्म। मैले सकेसम्म ऋषि सरलाई पनि महिलालाई प्रश्न गर्दाखेरि सकेसम्म राम्रो सफ्टली मन नदुख्ने गरी सकेसम्म सबैले वाउ यो चाहिँ राम्रो क्वेसन गर्नुभयो है भन्ने गरेको चाहिँ गर्नुपर्छ है भनेर मैले बारम्बार भन्ने गरेकै हुन्छु। ए बाबा बिहे भइसकेपछि श्रीमान श्रीमती घरमै बसिराखेर त कहाँबाट खानु, माया मात्रै ठुलो कुरा हो, अनि खानु चाहिँ परेन।
अनि फेरि खाने चक्करमा माया छुट्यो भने?
त्यो पनि दुई दुईवटा सन्तान देख्नुहुन्न तपाईँ? माया नगर्नु भएको भए एरिक र एरिका कहाँबाट आए? दाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। हजुर 100 वर्षको यस्तै गरी तपाईँ 100 इयर्स 100 वर्षको केक काट्न पाऊँ।
चलचित्र ईश्वर। राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
एलिजाजी स्वागत छ यहाँलाई।
Thank you so much.
कति भयो हामी यसरी भेटघाट गरेर गफ गर्न पा
थुप्रो भयो होला, एक वर्ष भयो होला।
है? एक वर्षमा त पुतली जस्तै पो राम्री हुनुभएछ तपाईँ त।
अझै अझै फुर्काउनु न।
के छ यसको राज? यो राज के छ? क्यामेरामा छ एउटा राज त होइन?
जनता जान्न चाहन्छन् होइन।
जनता जान्न चाहन्छन् एलिजाजी।
यो चाहिँ ऋषि सरले गर्नुभएको, यति राम्ररी मलाई ऋषि सरले बनाउनु भएको धेरै माया गरेर।
कसरी? मायाले मात्रै त राम्री बनिँदैन।
माया खुसी भयो भने नि नराम्रै छ भने पनि राम्रो देखिन्छ मान्छे हो नि त। ह्याप्पिनेस खुसी हुनुपर्छ नि त होइन। त्यही भएर राम्री राम्री चाहिँ नभन्नु है, त्यस्तो चाहिँ मलाई त्यो
यो यस्तो हो, तपाईँको लागि राम्री शब्दको अपमान हो, धेरै राम्री भन्नुपर्ने थियो, माफी पाऊँ होइन?
होइन यसरी नफुर्काउनु न, म ढल्छु अहिले।
सम्हाल्नलाई हामी छौँ, धेरैजना छन् लाइन लागेर बसेका यहाँ सम्हाल्नको लागि होइन। सो जीवनमा के चल्दैछ?
एकदम राम्रो, एकदम व्यस्त, फ्यामिली, काम, टेलिभिजन, यता उता आफ्नो बिजनेस, यस्तै कुरामा व्यस्त छु।
त्यसो भए बिजनेसबाट सुरु गर्नु त हाम्रो लागि बिजनेस तपाईँको नयाँ पाटो हो। तपाईँ भर्खरै आफ्नो बिजनेस एक्सपान्ड गर्नको लागि विदेश टुरमा पनि गएर आउनुभयो। के चल्दैछ? के सम्बन्धी बिजनेस हो?
यो मेरो आफ्नै एउटा ब्रान्ड, लाइक एउटा कोरियन कस्मेटिक्स आउँदैछ, एलिजाज कस्मेटिक्स होइन। यो चाहिँ हाम्रो कोरियन प्रडक्ट हो। सो I think Teej नत्र दसैँसम्म चाहिँ म लन्च गर्छु। हजुर
कोरियन प्रोडक्ट तपाईँको लागि त आवश्यक छैन, हाम्रो लागि केही काम दिने पाइन्छ?
हजुर, मेरो लागि पनि छ, मेरो लागि पनि छ नि, सबैजनाको लागि।
युज गर्नुहुन्छ?
हजुर, कस्तो छ भने महँगो त्यस्तो सबैले, सबै वर्ग हामी सबैले किन्न सकिने गरेको रिजनेबल प्राइस होइन, र राम्रो प्रडक्ट, सस्तो राम्रो सामान आउँदैछ नेपालमा।
युज गर्नुहुन्छ तपाईँ आफै?
हजुर
अब कामको कुरामा चाहिँ यो बिचमा हिन्दी गीत पनि एउटा फिचर हुनुभएको थियो, तपाईँ अभिनय गर्नुभएको थियो म्युजिक भिडियोमा, अनि अरू पनि गर्दै हुन्छ।
हजुर हजुर
के चल्दैछ? यो पाटो चाहिँ मेन हो नि त हाम्रो त। फेरि तपाईँको यो काम चाहिँ के हुँदैछ?
हजुर, यो काम पनि अब राम्रो प्रोजेक्ट आएको खण्डमा गरी पनि रहेको छु होइन। सँगसँगै अलिकति धेरै व्यस्त चाहिँ म टेलिभिजनमै छु भनौँ न। यता पनि राम्रो सेलेक्टिभ अब आफ्नो दर्शकको मन जित्न सकिने गरेको काम आयो भने गर्छु भन्ने पनि लागेको छ होइन। आफूलाई त्यही अनुसारले अब आफ्नो अब कमी कमजोरी विकनेस होइन अब सुधार्दै आएको छु। अझै राम्रो काम देखाउन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने त छ नि त अफकोर्स।
त्यो पनि गर्नु होला। अब टेलिभिजन चलाउन कति गाह्रो रहेछ?
हजुर हजुर, धेरै गाह्रो, सिक्दैछु भनौँ न। अब 2 वर्ष भयो सिकेँ, अब सिक्दैछु। हजुर,
के सिक्नुभयो 2 वर्षमा?
टेलिभिजनमा अब राम्रो प्रडक्ट त्यो त त्यही त हो नि। राम्रो सकेसम्म राम्रो कार्यक्रम ल्याउन पाए दर्शकले अझै हेर्नुहुन्थ्यो होला, अझै रुचाइदिनुहुन्थ्यो होला, टेलिभिजन अझै राम्रो माथि जान्थ्यो होला होइन भन्ने लागेको छ। तर छोटो समयमा प्राइम टाइम्स टेलिभिजनले धेरै राम्रो, धेरै नै प्रगति गरेको छ, सबैको सकेसम्म मन जित्न सकेको छ भनौँ न। अझै कोसिस जारी छ। हजुर
अब टेलिभिजन भनिसके पछाडि टेलिभिजनका कार्यक्रमहरू प्राय विवादमा पर्न थालेका छन्।
हजुर हजुर
यसको लागि यो विवादमा नपरोस् भन्नको लागि प्राइम टाइम्स टेलिभिजनले के गर्दैछ आफ्नो लागि?
हजुर। सकेसम्म अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले कसलाई कस्तो क्वेसन गर्ने, कतिसम्म गर्ने, कुन लिमिटसम्म गर्ने, कति गर्दा चाहिँ राम्रो हुन्छ, सुहाउँदो बुझिँदो भोलि कसैको मन नदुख्ने गरी, कसैलाई हुन्छ नि अलिकति पनि आँच नआउने गरी सकेसम्म गर्न खोज्छौँ भनौँ न। हजुर।
अब फेरि ऋषिजी पनि कहिलेकाहीँ विवादमै तानिनुहुन्छ क्या, त्यो कोसिस गर्दा गर्दै पनि यो कार्यक्रमका विषयमा श्रीमान श्रीमती बिच सल्लाह हुन्छ?
होइन, मैले एकदम एकदम हुन्छ, किन नहुनु। श्रीमान श्रीमतीको बिचमा म आफै टेलिभिजनमा हुन्छु बिहानदेखि बेलुकासम्म। मैले सकेसम्म ऋषि सरलाई पनि सकेसम्म महिलालाई प्रश्न गर्दाखेरि सकेसम्म राम्रो सफ्टली मन नदुख्ने गरी सकेसम्म सबैले वाउ यो चाहिँ राम्रो क्वेसन गर्नुभयो है भन्ने गरेको चाहिँ गर्नुपर्छ है भनेर मैले बारम्बार भन्ने गरेकै हुन्छु।
सुन्नुहुन्छ उहाँले? खासै सुन्नुहुन्न।
सुन्नुहुन्छ। यस्तो हुँदो रहेछ, एउटा फ्लोमा गइसकेपछि एउटा जुन आफ्नो पहिल्यैदेखिको एउटा हुन्छ नि आफ्नो हेबिट, त्यो तरिकाले गइसकेपछि अब तपाईँको प्रेम अहिले कुन कहाँ के भनेर एउटा हुन्छ नि, त्यो फ्लोमा गइसकेपछि त्यहाँ रोकिने चान्सै छैन क्या उहाँको।
त्यहाँमाथि ऋषि धमला।
तर मैले एकदमै भनिरहेको हुन्छु यो कुरा चाहिँ एकदमै।
अब यो तपाईँहरूको आजकल भेट घरभन्दा टिभीमा, टेलिभिजनको कार्यालयमा धेर हुन्छ होला।
टेलिभिजनमै हुन्छ। पहिला तपाईँहरूले सोध्नुहुन्थ्यो नि मलाई, ऋषिजीले टाइम दिनुहुन्छ कि हुँदैन भनेर, अहिले हामी सँगसँगै हुन्छौँ।
त्योभन्दा खासै त्यो पर्सनल टाइम त भएन नि त।
होइन, एउटा ए बाबा बिहे भइसकेपछि श्रीमान श्रीमती घरमै बसिराखेर त कहाँबाट खानु, काम गर्नु परेन तपाईँलाई, माया मात्रै ठुलो कुरा हो, अनि खानु चाहिँ परेन।
पर्यो।
अनि
अनि फेरि खाने चक्करमा माया छुट्यो भने
त्यो पनि दुई दुईवटा सन्तान देख्नुहुन्न तपाईँ?
मायाको रिजल्ट
अनि त्यहाँ कतिखेर टाइम आयो होला हामीलाई।
त्यो त कहाँ थाहा भयो त अनि।
अनि यही प्रश्न म तपाईँलाई सोध्छु, माया नगर्नु भएको भए एरिक र एरिका कहाँबाट आए?
खोइ अब तपाईँलाई थाहा होला कहाँबाट ल्याउनु भयो। मायाको रिजल्ट, मायाको रिजल्ट दुई दुईजना हुनुहुन्छ होइन?
रमाइलो कुराकानी। हजुर हजुर हजुर।
आज ऋषि दाईसँग भेट भयो कि छैन?
बिहान भएको थियो, दही चिउरा खायौँ घरमा, एरिका हाम्रो घरकी लक्ष्मी टिका लगायौँ नानीलाई, अनि दही चिउरा खायौँ।
यो गेटअपमा आज ऋषि दाईले भेट्नुभयो कि छैन तपाईँलाई?
होइन, घरमा हुँदाखेरि त अब एउटा हुन्छ नि, एउटा आफ्नो ड्रेसअप पनि, अब घरमा हुँदाखेरि त अब म बुहारी श्रीमती त्यही अनुसारको ड्रेसअप हुन्छ, त्यही अनुसारको हुन्छ।
त्यो भनेपछि यो ड्रेसमा देख्नु भएको छैन।
अनि अब यहाँ आउने बेलामा मलाई अलिकति राम्री भएर अलिकति हुन्छ नि आफ्नो, मलाई आज यो लाउन मन लागेको थियो, यो लाएर आएँ होइन, त्यही भएर सो
त्यो दुईवटा फोन हुँदा नि गाह्रो के कुन बज्यो बज्यो होइन। तर ऋषि दाईलाई जे होस् आज ढल्नुहुन्छ, यत्तिकै टिभी नजानु होला तपाईँ यहाँबाट होइन, ऋषि दाई ढल्न सक्नुहुन्छ। सिनेमाको रहर छ बाँकी छ के छ?
रहर त कसलाई हुँदैन, लाइक सबैलाई हुन्छ भन्ने हुँदैन है फेरि। मलाई पनि छ, राम्रो प्रोजेक्ट आयो भने मलाई चाहिँ लभ स्टोरी एकदम मनपर्छ। अनि अब आफ्नो सुहाउँदो बुझिँदो आफूले चाहिँ ल है म यो प्रोजेक्ट गरेँ भने चाहिँ म चाहिँ राम्रो काम देखाउन सक्छु भन्ने गरेको आफूलाई एउटा कन्फिडेन्ट हुन्छ नि, आयो भने अफकोर्स म गर्छु। हजुर।
पोलिटिक्स?
पोलिटिक्स पनि, पोलिटिक्स भन्दाखेरि अब राजनीति गरेर आफ्नो एउटा ठाउँमा पुग्नको लागि म चाहिँ यो गर्न पाए हुन्थ्यो, यो पाए हुन्थ्यो भन्ने छैन। अब हेरौँ, let's see, मैले छोडेको पनि छुइनँ त्यो जुन अब सबैजनाले प्रायः भन्नु चाहिँ तपाईँले छोड्नुभयो है, छोटो समयमा आएर तपाईँ फेरि यस्तो होइन होइन यस्तो छ, छोडेको पनि भन्न मिल्दैन। म चाहिँ यो गर्दैछु, मैले आफूले गर्न पर्ने एउटा जुन क्षेत्रमा जहाँ हुन्छ आफूले सकेको मैले गरिरहेको छु र त्यसलाई राजनीति भन्दा पनि मैले समाजसेवा भनौँ न, एउटा आफूले सकेको आफ्नो ठाउँबाट काम गरिरहेको छु। हजुर।
अब यो सबै कुराको आजको तपाईँसँग गफ गर्ने मेलो मेसो चाहिँ हाम्रो आदरणीय अग्रज कलाकार किरण केसी दाईको जन्मदिनको अवसरमा हामी भेट भएको छौँ।
किरण केसी दाइ, यस, हामीले त्यो सोचिरहेको छौँ। हजुर,
किरण दाई जहिले पनि मस्ती गर्नुपर्ने, रमाइलो गर्नुपर्ने मान्छे।
एकदमै रमाइलो मान्छे र म चाहिँ स्कुल हुँदाखेरिदेखि नै हाम्रो उहाँ दाईको आउँथ्यो नि एउटा टेलिसिरियल राता मकै होइन, एकदमै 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 मेरो फेभरेट। उहाँको चाहिँ मलाई त्यो पहिल्यैदेखिको म उहाँको बिग फ्यान र दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना। हजुर 100 वर्षको यस्तै गरी तपाईँ 100 इयर्स 100 वर्षको केक काट्न पाऊँ र दाईलाई सधैँभरि यसै हाँसी खुसी देख्न पाऊँ, दाईलाई रोग नलागोस्, चिताको आँटेको कुरा पुरा होस्।
किरण दाईको। र thank you so much बोलाउनु भएकोमा र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सो हाम्रो साइडबाट नै किरण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। रिसेन्टली एउटा किरण दाई र ऋषि दाईको इन्टरभ्यू बवाल भाइरल भएको थियो नि होइन, एकदम दामी चर्का चर्की पर्छ कि दाईको एन्सर दिने स्टाइल र ऋषि दाईको क्वेसन दिने स्टाइल, यो जुन मस्ती गर्ने दाईको छ। रिसेन्टली पनि भर्खरै तपाईँहरू दुईजनाको एउटा अवार्ड सेरेमोनीमा अन्तर्वार्ता आएको थियो, मिल्यो भने अर्को बच्चा पाइदियो भन्दै जिस्काइरहनु भएको थियो होइन। सो यो ओभरअल किरण दाईको जुन नेचर छ नि, यो नेचर कति मजेदार लाग्छ?
एकदमै रमाइलो लाग्छ, किनकि उहाँले कुनै हुन्छ नि आफूले भन्नु पऱ्यो भने पनि मजाले लाइक कमेडी तरिकाले हुन्छ नि उहाँले भन्नुहुन्छ र उहाँले त्यो भनेको नराम्रो पनि होइन, उहाँले स्वाभाविकै हो। अब एउटा विवाहित एउटा म्यारिड लाइक मलाई अब एउटा हुन्छ नि लेडिजलाई सोद्धाखेरि मजाले ल तपाईँको अर्को बेबी हुन्छ कि हुँदैन भनेर त्यही भएर रमाइलो लाग्यो मलाई।
हुँदैन नि अब,
हुँदैन, लाइक भगवान्को कृपाले एउटा छोरा एउटा छोरी यति राम्रा राम्रा छन् होइन, यहाँभन्दा के चाहियो र?
होइन, मिल्यो भने अर्को पनि पाइदिउँला, समय अलिक छैन यहाँहरू दुवैजनाको, नभए अर्को पाउँदा पनि खासै फरक पर्दैन थियो। So thank you so much एलिजाजी, धेरै पछाडि भेट भयो यसरी गफ गर्नको लागि।
एकदम रमाइलो कुराकानी भयो होइन, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अडियन्सलाई के भन्न मन छ?
हजुरहरूको यसै गरी माया साथ सपोर्ट पाइराखौँ र मेरो कमी कमजोरी केही भएमा म आउने दिनमा अझै सुधारेर अझै राम्रो गरी आउँछु। Thank you, thank you so much, thank you, thank you.
Thank you so much, thank you.
दाइ नमस्कार।
अब्बल तरिकाले जाँच दिएर अझ पास हुन् भन्ने।
1, 2, 3, go. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Kiran. Happy birthday to you.
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आज कला संस्कृतिलाई माया गर्ने मात्रै होइन, सम्मान गर्ने दिन पनि भएको छ। एउटा कलाकार जन्मेर आज 67औं 68औं वर्ष पार गर्दै गर्दा नयाँ प्रतिभा र सँगैका दौतरीलाई यो सम्मान गरेको देख्दा हामी नेपालका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि अलिकति लाज चाहिँ महसुस भएकै हो। कलाकार एकअर्कामा मिलेर अगाडि बढ्छन् भन्ने सन्देश पनि हो। हुन त नेता पनि मिलेर बढ्छन्, तर सत्ता चलाउने बेला मात्रै हो। चुनावमा हामी एकअर्कामा लडाइँ झगडा हुन्छ, त मिलेर खाने बेला हामी चाहिँ खान्छौँ। त्यो कुरो हाम्रो टिका भण्डारीले बुझ्नु भएको छ, गर्नुभएको छ। सिंहदरबारमा छिरिरहेको मान्छे हो, मलाई अलिअलि अनुभव पनि छ, त्यस कारणले म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ। उहाँको पनि सक्यो। अनि त्यसपछि तामाङ चाहिँ मैले म जितु दाई यतै हुनुहुन्थ्यो, अघि निस्किसक्नुभएको चाहिँ कताको छ, आदरणीय जितु दाई हुनुहुन्छ भने हात उठाइदिनु होला। मैले उहाँसँग पनि हामीले सँगै काम गरेका थियौँ। मुन्द्रेको कमेडी क्लबमा मेरो एउटा हाउडे दाई भन्ने क्यारेक्टर छ, त्यो चाहिँ अलिकति हाम्रो गाउँतिरको माथितिर त्यो क्यारेक्टर चाहिँ हिट हो। त्यहाँतिर चाहिँ विशेष गरी त्यो लवज तामाङ समुदायको लवज भन्छन्, तर त्यहाँ बस्ने चाहिँ सापट्टा पनि त्यसरी बोल्ने, नमस्कार तपाईँलाई बर्थडेमा स्वागत छ। हजुर नमस्कार, रातो मुखीको बर्थडे हो, म त यहाँ धेर खानु पाउँदैन भनेर घरबाटै दुई बोतल हानेर आएको, पहिला यो माला लाउने भन्दा पनि प्याक लाउने चाहिँ कता हो भन्दा त्यहाँको चाहिँ शैली थोरै टाइपको हुन्छ। त्यति एउटा रमाइलो घटना पछि हामी चुनावमा गएको थियौँ। एउटा नजिकको दाइले शेरबहादुर तामाङ मन्त्री पनि हुनुभयो, भाइ हँसाउने कार्यक्रम चाहिँ आउनु न भनेर गएको।
अब त्यो चुनावको बेलामा अनि त्यो विशेष त्यो क्षेत्र चाहिँ राप्रपाबाट सबै एमालेतिर प्रवेश गराउनु भएछ। अनि यताबाट मन्त्रीज्यू गएको, यताबाट जाँदाखेरि ओहो शेरबहादुर तामाङ एच्याङमा पनि आएको रहेछ त, सन्चै छ, खायो बाख्राको मासु खायो, त्यही भएर अनुहार पनि पहिलो पहिलो भएको रहेछ। हाम्रो मन्त्रीज्यू आउनुभएको छ, नमस्कार। हामीले 17 वर्षदेखि पशुपति शमशेरको हलोमा भोट हालेको हो, यसपालि नेकपा एमालेको हलोमा हाल्छ, जिन्दाबाद। हलोमा भोट हाल्ने हो नि सर एमालेको भन्नुभयो। अनि सबै हाँस्यौँ हामी। पछि फोन गरेर सोधेँ, दाइ भोट कता हालेछ त भनेको, हाल्न पनि सबै नेकपा एमालेको हलोमा हालेछ र एमाले चाहिँ हारेछ, उम्मेदवारै नभएको ठाउँमा हाल्नुहुन्छ। त्यो क्यारेक्टर त्यो ल्याएर मैले हाउडे दाइ भनेर गरिरहेको छु। सबैले मन पराइदिनु भएको छ, खुसी लाग्छ, धन्यवाद भन्दै thank you so much यो सम्मान र मायाको लागि फेरि पनि दाइको म एकचोटि पाउ छुन चाहन्छु। दाइहरू हुनुहुन्छ र उहाँहरूलाई देखेर हामी गाउँबाट कलाकारिता सिक्दै आएको आज यहाँसम्म आउन पाइयो। अझै धेरै वसन्तहरू, अझै धेरै यो समयहरू दाइसँग सिक्ने मौका। मैले अस्ति नै भनेको पनि थिएँ, तपाईँहरू हाम्रो एकाडेमी हो, युनिभर्सिटी हो दाइ, तपाईँहरूले हामीलाई अझै धेरै गाइडलाइन गर्नुपर्छ। पहिला पहिला हास्य कलाकार कमेडी भन्ने बित्तिकै कति गर्व लाग्थ्यो, अहिले हास्य कार्यक्रम आयो, हास्य कलाकार आयो, प्रस्तुति आयो भने पनि कि सासु आमाबाट भाग्नुपर्छ कि छोराछोरी लुकाउनुपर्छ, सँगै बसेर हेर्नै मिल्दैन, म्युट गर्नलाई तयार भएर बस्नुपर्छ। त्यो खालको पनि एउटा नेपालमा अलिकति थोरै ट्र्याक आउट भएको हो कि भन्ने लागिरहेको छ। यो कुरालाई पनि दाइहरूले अलिकति सकारात्मक बनाइदिनु होला हामीलाई भन्दै बिदाउन चाहन्छु। फेरि पनि ह्याप्पी बर्थडे टु you, धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना। हामी बुढो भए पनि बरु किरण दाइ चाहिँ जहिले पनि यस्तै भइराख्नु होला। Thank you so much.
र अब अर्को एकजना नव तर एकदमै प्रतिभावान सीता नेउपाने, स्ट्यान्डअप कमेडीमा एकदमै माथि। 3857 नम्बरको गाडीले चाहिँ बाहिर गाडी लक गरिरहेछ। 3857, एकपटक गाडी कसको उहाँले हटाइदिनु होला। सीता नेउपाने एकदम धेरै स्ट्यान्डअप कमेडीमा एकदमै प्रखर र विशेष गरी सबैले मन पराउने भन्नुपर्छ, किनभने हरेक वर्गलाई समेट्न सक्ने, हरेक वर्गलाई छुन सक्ने क्षमता भएको कारणले गर्दा दुई शब्द त बोल्नु पर्ला, किनभने।
नमस्कार सबैजनालाई। अनि किरण बुवालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। मेरो बिहाको कुरा, बिहे भएको छैन, के कुरा गर्नु? हजुर, केटा खोज्न आएको थियो, तपाईँतिर आएछ नि त, तपाईँले भेटाइदिनु न कोही बरु। कहाँ शिव सर? बुवा माफ गरिदिनु बुवा। अब यस्तो भयो कि बिहाको कुरा किन भयो भन्दाखेरि अब सबैले यो फिल्डमा लागिहाले, अनि यो फिल्डमा लागेपछि अब यस्तो बोल्ने सबलाई उडाउँदै हिँड्छ, तँलाई कसले केटा छोरा दिन्छ भन्छन् है। अब कोही त होला नि भाग्यमा जुर्या छ भने त। मिथिला म्यामको कस्तो ढिलो भएको थियो नि बिहा। म हजुरलाई तप्न त चाहन्न, तर मेरो नि अब चाँडै होस् के भन्ने है। सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई पनि योग्य ठानेर सम्मान गरिदिनु भयो। अनि अब मलाई पनि भर्खर भर्खर म सिक्दैछु, अब बुवाहरूबाटै सिकेर आएँ। अनि अब के भन्ने मलाई भन्नै आएन। आज शनिबारको दिन है, व्रत भन्दा पनि बिदाको दिन नि त, अनि त्यही भएर यति नै भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।